मार्यो मार्यो।
यति बेला हामीसँग रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्रका मुख्य प्रशिक्षक तेज बुढाजी हुनुहुन्छ। तेजजी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
अहिले एनबिएको नवौँ एनभिएकाे सङ्ग्राम छ, चलिरहेको छ होइन, कस्तो छ तयारी बताइदिनुहोस् त, तपाईँ त मुख्य प्रशिक्षक हुनुहुन्छ।
हजुर। तयारी भन्नाले अब हाम्रो टिम त्यति एउटा टिम सेट गर्न पाएको छैन। अब हामी आज पहिलो दिन हो टिम सेट गरेको पनि। हामीलाई अलिकति कोर्टको अभावले गर्दाखेरि पनि हामीले टाइम नपाएको कारणले अब यो एनबिएको तयारी गर्नुपर्ने भएको कारणले पनि यहाँ कोर्ट प्याक भएको कारणले हामीले त्यति लामो समय ट्रेनिङ लिन पाएनौँ। अब आज पहिलो दिन हो। अब सेट कम्युनिकेसन मिलेसम्म टिम राम्रै छ भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ हाम्रो टिम ठिकै हुन्छ। अलिकति हाम्रो बाहिरी विदेशी खेलाडीसँग कम्युनिकेसन मिल्न गयो भने हामी फाइनल पुग्छौँ भन्ने आश छ।
जस्तै तिनजना चाहिँ होइन पाकिस्तानी विदेशी खेलाडी भित्राउनु भएको छ होइन, टिमलाई चाहिँ कसरी लिनुभएको छ भन्नुहोस् त, आफ्नो टिमलाई चाहिँ
हजुर हजुर हजुर। अब टिमलाई त अब दावेदारकै रूपमा लिएछ भनौँ। अब एउटा दावेदारकै रूपमा सम्झिरहेको छु मैले। अब जहाँसम्म लागिन्छ अब दावेदार नै फाइनल पुगिन्छ, फाइनलमा अब दावेदार नै अब हो भन्ने जस्तो लाग्छ। अहिलेको विदेशी खेलाडीहरूको र हाम्रो नेपाली खेलाडीहरूको कम्युनिकेसन मिलेसम्म हामीले सेट मिल्यो भने अब दावेदार नै हो भन्न चाहन्छु।
टिमको कम्बिनेसन चाहिँ कतिको मिल्ने सम्भावना छ अथवा के छ भन्नुहोस् त।
अब यो त पहिल्यै हुने कुरा थाहा छैन, अब किनकि पहिलोचोटि हामीले एउटा म्याच पनि खेलेका छैनौँ अहिलेसम्म। अब पहिलोपटक हो, पहिलो लिग चरणको गेमहरू खेल्दा बल्ल थाहा हुन्छ कति कम्युनिकेसन मिल्यो र टिम कतिको सेट हुन्छ भन्ने कुरा। अब हामी भोलि पहिलो म्याच खेल्दैछौँ। अब
सम्भवतः पहिलो पटक पनि होला यो एनबिएमा रुकुम पश्चिम।
हजुर, हाम्रो पहिलोपटक नै हो। हामी रुकुम पश्चिमले सहभागी जनाएको एनबिएमा पहिलोपटक नै हो। अब राष्ट्रिय स्तरको गेममा त योभन्दा अगाडि नै हामीले मदन भण्डारी स्पोर्ट क्लबले बुटोलमा राख्दा त्यहाँ पनि सहभागी जनाएको थियौँ, तर हामी त्यतिखेर रुकुम पश्चिमको मात्र सहभागी जनाएको थियौँ। हामीले कुनै पनि रुकुमभन्दा बाहिरको खेलाडीहरू त्यति समावेश गरेका थिएनौँ र त्यसमध्ये एक दुईजना चाहिँ गण्डकीकै पूर्व क्याप्टेनलाई हरिपाण्डेलाई नै राखेका थियौँ हामीले। त्यति नै अरू प्लेयरहरू हामीले रुकुमकै ल्याएका थियौँ। एउटा अनुभवको आधारले नै नेसनल गेमहरूमा अनुभव गर्दै जाँदा सजिलो हुन्छ भनेर अब यो यहाँ चाहिँ हामीले एउटा विदेशी खेलाडी ल्याएर सहभागी भएको भनेको पहिलो नै हो।
खर्चको व्यवस्थापनको कुरा पनि आउँछ होइन, यो खर्चको कुरा पनि आउँछ।
हजुर
विदेशी खेलाडी ती तिनजना विदेशी खेलाडी लिएर आउनुभएको छ, घरेलु खेलाडी होइन, कसरी व्यवस्थापन गर्नुभयो भन्नुहोस् त?
हजुर, एकदमै गाह्रो छ नि होइन। यसको व्यवस्थापन त अब हाम्रो के छ भने प्रायः जसो हाम्रो साथीहरू सबै युएसए बस्ने भएको कारणले हामीलाई एउटा रुकुमको प्रायोजक भने पनि हाम्रो आर्थिक बाटो भने पनि हामीले सहजै गेम क्षेत्रमा लगानी गर्ने भनेकै हाम्रो विदेशी साथीभाइकै कारणले गर्दा र विदेशीकै कारणले गर्दा हामी यो अवस्थासम्म पुग्न सफल भएका छौँ। र योभन्दा अगाडि नै हामीले पनि रुकुम कपहरू ठुलो 5 लाख राशिको प्रतियोगिता रुकुम पश्चिमले 3वटा प्रतियोगिता खेलाइसकेको छ लगातार 3 वर्ष। तेस्रो चरण पनि खेलाइसक्यौँ हामीले। अब अहिले चौथो चरणको पनि अब हामीले सकेसम्मलाई नै नेसनल गेम गर्ने भन्ने कुरा छ। अब त्यसको आर्थिक अवस्था भनेको अहिलेसम्म हामीले फर्स्ट सेकेन्ड थर्ड नै बनायौँ, अन्यत्र टिम सहभागी बनायौँ भने पनि हाम्रो आधार भनेकै अब पूर्व भलिबल खेलाडीहरू, अब हाम्रो शुभचिन्तक भलिबल प्रेमीहरू, अब देश नै अब रेमिटेन्सले चलेको छ भने हामी पनि त्यही नै हो। विदेशीकै भरमा हामीले अब न सरकारले बेहोर्छ न कुनै स्थानीय तहले बेहोर्छ, कसैको त्यस्तो साथ सपोर्ट छैन। अलिअलि सबै साथीभाइलाई गरेर नै हामीले एउटा जिरो लेभलदेखि सुरु गरेका छौँ र एउटा अहिलेसम्मलाई सफलै भइरहेछ भनौँ।
दुःख सुख गरेर भए पनि नवौँ एनबिए कपसम्म काठमाडौँ आउनुभएको छ होइन।
दुःख सुख भएर भने पनि एउटा काठमाडौँ आइरहेको छ। अब जे हो भने आश छ हामीलाई यो प्रतियोगिता हामी राम्रैसँग समापन गरेर फर्किन्छौँ भन्ने सोचिरहेको छु।
भोलि तपाईँको पहिलो गेम बुढानीलकण्ठसँग हुँदैछ होइन, आमुन्ने सामुन्ने हुँदै हुनुहुन्छ होइन, के छ भन्नुहोस् त अब बुढानीलकण्ठ क्लबलाई कसरी हेर्नुभएको छ?
हजुर हजुर, भोलिको लागि अब हाम्रो सहज नै लाग्ला, त्यति स्ट्रङ टिम छैन। अब त्यसमा विदेशी खेलाडी पनि छैन, स्थानीय खेलाडीहरू अब एउटा अन्त अब राष्ट्रिय लेभल खेलिसके नेपालको प्रतिनिधित्व गरेको धीरज कार्की नै क्याप्टेन हुनुहुन्छ त्यो टिमको। अब त्यो टिम अब कम्युनिकेसन मिलेसम्म अब उहाँहरूसँग पहिलो म्याच हो, अब भोलि नै भ्वात्तै मिल्छ, भ्वात्तै हामी त्यसलाई सिधै हान्छौँ भन्ने छैन। ऊ टिम पनि राम्रै टिम हो, अब हामीले सकेसम्म जित्छौँ।
ओके, हस्, समय र सम्भाललाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। हजुरको युट्युब च्यानलबाट सम्पूर्णलाई यतिसम्म टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्।
बवाल छ ब्रो, बवाल छ ब्रो। ल सर ल। वालिद मजहर बेस्ट ब्याग हेरौँ साथीहरू। Thank you जतिजना हेरिदिनु सबैलाई thank you है साथी। रुकुम पश्चिमको करिब करिब क्लोज हुनलाई साथी, thank you thank you सबैजना जतिजना हेर्ने भिडियोलाई सेयर गर्नु ट्याक्क लगाएर धेरै thank you.
रुकुमको चाहिँ नयाँ भवनहरू।
तयारी हुँदैछ है रुकुम पश्चिमको। मार्यो मार्यो।
गाली गर्दैनन् र यत्रो फुल ट्रेनिङ यिनीहरूको हाल्ने त गाली गर्दैनन् र फुल ट्रेनिङ हाल्ने अलिअलि क्लिप हाल्ने।
हँ के चाहिँ फुल त कहाँ हाल्छ र सर, अलिअलि क्लिप हाल्ने, जोड्नै हाल्ने हो। आहा यो भाइको राम्रै रहेछ लेफ्टी। ए अहिले घाइते नबनाऊ भन है भाइ हो। सब दर्शकलाई आउट बनाऊँ क्या सर?